त्यो एउटा खाल्टो छ, त्यो हजुरहरूले धरा थाप्नु भएको हो कि के हो? यो धरा थाप्नु भएको हो भने दुईटा बच्चा परिसके, अब कतिवटा बच्चा खोज्नु भएको तपाईँहरूले? वडा दर्पण यो के को लागि थाप्नु भएको हो? यसको संयोजक को हुनुहुन्छ? के को लागि छाप्नु भएको यसमा?
यो धनीकोसँग चाहिँ कुकुरसँग हुँदो रहेछ, गरिबकोसँग चाहिँ गाईसँग हुँदो रहेछ। म अध्यक्षज्यूलाई के भन्न चाहन्छु भन्दा यो कुकुर पाल्ने अभियानलाई टोटली उ गरेर गाई पाल्ने अभियान चलाउँ न।
हजुरले घरमा गाई पाल्नु भएको छ कि छैन? पाल्नु भएको छ? तपाईँले पाल्नु भएको छ कि बुवा आमाले? पहिला तपाईँबाट सुरु गर्नु पर्यो।
एउटा ब्यालेन्स सिटको देखाउनुहोस् त, अहिले कसैले देखाउन सक्दैन, पुरस्कार दिन्छु यही।
तैँले घडेरी बेच्ने अनि बाटो नदिने।
यहाँ बायस भएर फलानु मेरो पार्टीको, फलानु मेरो कोही।
त्यस्तै सम्पन्न परिवारको मान्छेले महानगरको नियम कानुनहरू पालन नगर्दा हाम्रो सहर सफा राख्न सक्दैन। यसलाई नाला बनाएर सबै फेवाताल पुर्ने काम वार्ड नम्बर 5 ले गर्दैन, पोखरा महानगरपालिकाले गर्दैन।
आधाभन्दा बढी चाहिँ कुहिएको फलफुल छ।
महेन्द्रपुलको मान्छे पनि मालीपाटन आएर तरकारी किनोस्, पृथ्वी चौकको मान्छे पनि मालीपाटन आएर तरकारी किनोस्।
कुकुरलाई हामी मार्न पनि पाउँदैनौँ। हामीले बन्ध्याकरणका कार्यक्रमहरू प्रत्येक वर्ष गरेर अहिले चाहिँ 84वटा सडक कम्युनिटी डग भन्छ, त्यो 84वटा कम्युनिटी डगलाई चाहिँ हामीले त्यो बन्ध्याकरण पनि गरेका छौँ। खतको पानी पोखराको महानगरपालिकाको नियमले पाइप लगाएर बाटोमा सार्वजनिक ठाउँमा फाल्न पाइँदैन।
पोखरा महानगरपालिका वडा नम्बर 5 को आयोजनामा आज हुन गइरहेको यस सार्वजनिक सुनवाई कार्यक्रममा पाल्नुहुने तपाई सम्पूर्ण नागरिक प्रतिनिधिहरूमा हार्दिक स्वागत गर्न चाहन्छु।
सार्वजनिक सुनवाई भनेको जनप्रतिनिधि वा सरकारी निकायले आफ्नो वार्षिक कार्य प्रस्तुत गर्ने र सोबारे नागरिकले प्रत्यक्ष रूपमा प्रश्न, सुझाव तथा गुनासो राख्ने सहभागीमूलक प्रक्रिया हो। यसले राज्यका अङ्ग वा स्थानीय तहको कामकाजमा पारदर्शिता, जवाफदेहिता र जनसहभागिता बढाउने महत्त्वपूर्ण अभ्यासको रूपमा काम गर्दछ।
आज यो यस्तो महत्त्वपूर्ण दिन हो। साँच्चीकै सार्वजनिक सुनवाई भनेको एउटा यस्तो औजार हो जुन औजारले हामी जनप्रतिनिधि र यो वडामा रहेका जनताहरू बीच भएका जुन सहकार्य हुन् त्यो सहकार्य सम्पन्न गर्दाखेरि आएका धेरै कुराहरू हामी आज छर्लङ्ग हुने दिन पनि हो। हामीले मात्रै नभएर हाम्रो अर्को विचार राख्ने अरू साथीहरूका प्रतिबद्धता पनि हामीले सँगसँगै लिएर हिँडेको 3 वर्ष पुगिसकेको छ। आदरणीय महानुभावहरू, यिनै प्रतिबद्धता स्वरूप उठाएका योजनाहरूलाई अगाडि सार्ने क्रममा हामीले तपाईँहरूलाई सुन्दर सपना पनि बाँड्यौँ, योजना पनि गरेका छौँ। तर तिनै योजना सम्पन्न गर्ने क्रममा तपाईँहरूले कसरी लिनुभएको छ, कसरी अनुभव गर्नुभएको छ? वडा नम्बर 5 भौगोलिक दृष्टिले अत्यन्त सुन्दर वडा हो, मिलेको वडा हो। फेरि पनि हाम्रो भाग्य भनौँ, विकास क्रमको एउटा उपलब्धि भनौँ, यो वडामा हामी 77 जिल्लाका मानिसहरू बसोबास गर्छौँ। पक्कै पनि हामीले 77 जिल्लाबाट आएर बसोबास गर्ने व्यक्तिहरूको धारणा बुझ्न सकेका छौँ कि छैनौँ, त्यो दृष्टिले पनि हामी प्रष्ट हुन आवश्यक छ।
यहाँको विभिन्न जाति समुदायका चाडबाडहरू जस्तो गाई जात्रा, लाखेनाच लगायतका जस्तो सांस्कृतिक
अनुसार हामीले अधिकांश कामहरू हामी गर्न सफल भएका छौँ।
मेरो नाम सीता तिमिल्सिना, मालेपाटन। अब यहाँहरूले भन्नुभएको छ हाम्रो वडाबाट सबैजनाले राहत पाउनु भएको छ। मैले चाहिँ 54-55 सालमा मैले 3 आना 3 पैसाको मैले एउटा घडेरी किनेको थिएँ। त्यति बेला किन्दाखेरि मलाई मेरो पिताजी र प्लस म अनि मेरो मामा, उहाँ हामी तिनजनाको सहमतिमा यो जग्गा किनिएको थियो। अनि मामाले त्यति बेला कुखुरा फार्म गरिबक्सनुहुन्थ्यो। अनि मामाले बुवाले भनिबक्स्यो, बाबु बाटो लेख, बाटो म कताबाट दिन्छु कताबाट दिन्छु, यताबाट दिन्छु कि ऊ उताबाट घुमाएर दिन्छु थाहा हुँदैन, यताबाट हुन्छ कि कताबाट हुन्छ बाटो थाहा हुँदैन, अहिले म बाटो लेख्दिनँ। किन मामा बाटो नलेख्ने, किन बाटो लेखिदिनुहोस् बाबु भन्दाखेरि उहाँले भनिबक्सनु भयो, मेरो कुखुराको फार्म यताबाट नि हुनसक्छ, यताबाट पनि हुनसक्छ, यताबाट नि बाटो हुनसक्छ, मेरो उताबाट नि घुमाएर बाटो हुनसक्छ, मेरो दाजुभाइसँग जग्गाको छिनोफानो भएको छैन। त्यस अर्थले म तपाईँलाई बाटो जग्गा जताबाट म हिँड्छु त्यो बाटो मैले भान्जीलाई रोक्ने छैन। भिनाजु हजुर आश्वस्त भइबक्सनुहोस्। अनि
भइहाल्यो भने मेरो छोरीले बाटो पाउँछ या पाउँदैन, तैँले घडेरी बेच्ने अनि बाटो नदिने गर्दाखेरि मेरो छोरी ए मान्छेको त ठेगानो हुँदैन, अहिले भर्खर पनि मर्न सकिन्छ, केही लङ टाइम पनि बाँच्न सकिन्छ, वृद्ध हुँदैमा गइहाल्नु पर्ने र अनि बालक हुँदैमा रहिहाल्नु पर्ने छैन। यस अर्थले चाहिँ बाटो हुन्छ हुँदैन, भोलि तेरो परिवारले के भन्ला, हाम्रो सहमतिको कुरा तेरो र मेरो भान्जी मार्फत भएको कुरा भोलि अरू तेरो सदस्यहरूले नमान्ने होला भन्नुभएको थियो।
हजुर अलि छुट्याएर गरिदिनु होला है, अलि छुट्याएर,
अहिले बुवा गइसक्यो, अब मेरो न्याय मैले पाएको छैन। अहिले पनि बाटो छेकी बक्सेको थियो, फलामको डन्डा राखेर बाटो छेकी बक्सनु भएको थियो। अस्ति जबरजस्ती गरेर मैले माटो हालेर लगाएँ। मसँग दुई हात दिन्छु भने पनि मलाई दुई हात पास गरिदिनु पर्ने हुन्छ। 54-55को कुरा छ, यहाँहरूले सुनिबक्सनुहुनेछ। 54-55मा मलाई दुई हात भनेको भए नि दुई हात मेरो जग्गामा पास हुनुपर्थ्यो। आज मैले वडामा पनि गएँ, हेरिबक्सनुहोस् हजुरहरूले, वडामा पनि मैले धनबहादुर सर होइबक्सनुहुन्थ्यो त्यति बेला, मैले मेरो श्रीमानलाई पठाएको थिएँ, त्यहीँ होइबक्नुहुन्छ, राप्रपाको अध्यक्ष होइबक्सनुहुन्छ उहाँ पनि।
अलि छुट्याएर गरिदिनु न है।
अनि सुनिबक्सनुहोस् प्लिज प्लिज, यहाँले सुनिबक्सनुहोस्, मेरो हेरिबक्सनुहोस्, 54 सालको कुरा छ, प्लिज कृपया यहाँहरूले मलाई पनि टाइम दिइबक्सनुहोस्। मैले सुनेको थिइनँ, मैले वडाबाट मैले धनबहादुर सर होइबक्सनुहुन्थ्यो अरे त्यति बेला, आइबक्सनुहोस् भन्दाखेरि उहाँ आइबक्सनु, म आऊ मलाई अहिले टाइम छैन, मलाई अहिले टाइम छैन भनिबक्सनु भयो अरे उहाँले। ठिकै छ, टाइम छैन भने ठिकै छ भनेर मैले भने। अनि मलाई बार बार एउटा फोन आइरहन्छ, किन फोन आयो, मैले को सहकारीबाट के पैसा लिएको छु भन्दाखेरि उहाँले एउटा त्यो के सहकारीको पैसा भनेर भन्नुभएको छ। मलाई फोन आइरहेको छ, त्यो फोन मैले पत्ता लगाइरहेको छैन। एकचोटि मेरो श्रीमानलाई मैले यो फोन कसले उठाउँछ, उठाइबक्सनुहोस् त भन्दाखेरि उहाँले चाहिँ फोन उठाउँदाखेरि म वडाको धनबहादुरको छोरा भनिबक्सनु भयो अरे उहाँले। प्लिज हजुरलाई एकदम धन्यवाद छ, म यहाँबाट हजुरलाई कोटी कोटी नमन अर्पण गर्दछु, यस्तै व्यवहार गरिबक्सनु होला।
हुन्छ, हस् हस्, धन्यवाद, हस्, धन्यवाद।
Thank you, धन्यवाद।
सीता तिमिल्सिनाज्यूले विषय राख्नु भएको छ, त तपाईँहरूको घरयासी कुरा हो, मामा भान्जीको कुरा हो। हामी निर्वाचित भइसकेपछि वडा कार्यालयमा तपाईँहरूका यी समस्याहरू हामीसँग आएका छैनन्। को अन्यायमा परेको छ भन्ने कुरो वडालाई सिधै जानकारी हुँदैन। जब हजुर यहाँ आउनुहुन्छ, हामीसँग चाहिँ न्याय पाऊँ भनेर चाहिँ लिखित रूपमा चाहिँ दिनुहुन्छ, तब वडा कार्यालयले त्यो विषयमा छलफल गर्छ। अधिकतमभन्दा अधिकतम हामी मिलाउने कोसिस गर्छौँ। यदि मिलाउन सकिएन, हामीले गर्न सकेनौँ भने पोखरा महानगरपालिका न्यायिक समिति छ, हामी न्यायिक समितिमा सिफारिस गरेर पठाउँछौँ र न्यायिक समितिले सबै कुराको अध्ययन गरेर निर्णय गर्छ र न्याय दिन्छ भन्ने कुरा म राख्न चाहन्छु। अब यो मामा भान्जीको कुरा, जग्गाको कुरा मलाई वास्तवमा पहिलोचोटि जानकारी भयो। अब मैले जानकारी नपाइकन, मलाई थाहै नभएको कुरालाई अब वडाले मलाई अन्याय गर्यो, वडाले न्याय दिएन भन्ने कुरो त्यति सान्दर्भिक हुँदैन जस्तो लाग्छ। जहाँबाट सहकारीबाट फोन आयो, मलाई धम्क्याइयो भन्नुभएको छ, यदि कहाँबाट आएको छ हामीलाई लिखित रूपमा अथवा त्यो मौखिक रूपमा जानकारी गराउनुहोस्। कसैले पनि अहिलेको लोकतन्त्रमा धम्क्याउन थर्काउन पाइँदैन। यो न्यायको, यो कानुनी राज्य हो, कानुन अनुसार अगाडि बढ्नुपर्छ। सबै कुराहरूको न्याय गर्ने त कानुनी व्यवस्था गरेको छ। सीताजीको विषयमा मैले यति मात्र जोड्न चाहेँ। अब आगामी दिनमा आउनुहोस्, तपाईँहरू कहाँ अन्यायमा पर्नुभएको छ, वडा कार्यालयले हामी न्याय दिने काममा हामी अगाडि बढ्नेछौँ।
मेरो प्रश्न के छ कि तपाईँले भलपानीको लागि जुन कुरा भन्नुभयो त्यो चाहिँ यो अहिलेको योजनामा परेको छ कि छैन, र पब्लिक कन्ट्रिब्युसनको कुराको गर्नुहोला हजुरले। पब्लिक कन्ट्रिब्युसन हामीले बारम्बार बाटो बनाउँदाखेरि पब्लिक कन्ट्रिब्युसन गरेका छौँ, तर नाला चाहिँ नालाको लागि अब मैले छुट्टै कन्ट्रिब्युसन गर्न नपर्ला, किनभने बाटो र नाला भनेको सँगसँगै आउनुपर्ने कुरा हो। एउटा मेरो प्रश्न त्यो हो। दोस्रो प्रश्न भनेको चाहिँ यो चिल्ड्रेन पार्कको दक्षिणपट्टिको फुटपाथ जुन छ त्यो ज्येष्ठ नागरिक मिलन केन्द्रको तलपट्टि त्यो फुटपाथ चाहिँ त्यसको त्यो पेभमेन्ट उकिएर एकदम जीर्ण भएको छ। त्यहाँ चाहिँ बच्चाहरू स्कुल जाने बाटो हो त्यो, वृद्धाहरू त्यहाँ चाहिँ त्यो मिलन केन्द्रमा आउने बाटो हो। त्यहाँ दैनिक ठेस लागेर मान्छेहरू लडिरहेका हुन्छन्। अब यसमा तपाईँहरूको ध्यान पुगेको छ कि छैन, र यदि पुगेको छ भने यो कहिलेसम्म बन्ला, पुगेको छैन भने हजुरहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। र तेस्रो कुरा भनेको यो बाटोको यो हाइवेमा रोड एक्सिडेन्ट धेरै भयो। यो रोड एक्सिडेन्टको लागि हामीले चाहिँ एकदम योजनाबद्ध तरिकाले हामी चाहिँ लागिरहेका छौँ भन्ने कुरा गर्नुभयो। अब योजनामा चाहिँ फुल लगाएर सौन्दर्यीकरण गर्ने भन्ने कुरा त गर्नुभयो, तर एक्सिडेन्ट रोक्नलाई चाहिँ त्यो फुलले भूमिका त नपुर्याउला।
होइन, त्यो गर्नु राम्रो कुरा हो, म पनि त्यसमा समर्थन जनाउँछु। तर त्यसले चाहिँ रोड एक्सिडेन्टलाई नै प्रिभेन्ट गर्नको लागि के छ तपाईँहरूको ठोस योजना, त्यो पनि बताइदिनुहोस् न है। ल, धन्यवाद।
नरेश कोइरालाजीले भलपानी नियन्त्रणको कुरा गर्नुभएको छ। पर्स्याङको शिवालय मार्गमा पर्छ, उहाँले सायद त्यहीँको विषय जोड्नुभएको हो, उहाँको घर पनि त्यहीँ छ। हामी निर्वाचित भएको पहिलो वर्ष नै उक्त मार्गको त भलपानीको लागि बजेट व्यवस्थापन गरेका थियौँ। उक्त बजेट कार्यान्वयन गर्ने महानगरको अथवा तीनवटा विधि हुन्छ। यो विषयमा सायद धेरै महानुभावहरूलाई थाहा पनि होला। हामी एउटा टेन्डरबाट चाहिँ योजना सम्पन्न गर्छौँ, अर्को चाहिँ उपभोक्ता समितिबाट गर्छौँ र अर्को चाहिँ कोटेसनबाट। एक वर्षमा एउटा प्रकृतिको काम वडाबाट 10 लाखभन्दा मुनिको कामलाई कोटेसनबाट हामी सम्पन्न गर्छौँ। हाम्रो प्राथमिकता के हुन्छ भने सकेसम्म उपभोक्ता समितिबाट नै काम होस्। उपभोक्ता समितिले 15% जनसहभागिता कन्ट्रिब्युसन गरेर काम गर्दा त्यसको पारदर्शिता हुने, त्यो योजना गुणस्तरयुक्त हुने भएको हुनाले उपभोक्ता समितिबाटै काम होस् भन्ने प्राथमिकता हामीले दिने भएको हुनाले 2 वर्षसम्म हामीले उक्त योजनामा बजेट व्यवस्थापन गरेका छौँ। वडाले रातो किताबमा बजेट हालेको छ, तर त्यहाँबाट उपभोक्ता समिति गठन भएर सम्झौता गर्ने र 15% कन्ट्रिब्युसन हाल्नलाई असमर्थ भएको हिसाबले त्यो योजना सम्पन्न गर्न नसकिएको हो। यस वर्ष पनि हामीले उक्त योजनामा बजेट व्यवस्थापन गरेका छौँ। अब त्यसलाई उपभोक्ता समितिबाट काम गर्न नसकेपछि कुन विधिबाट काम गर्ने भन्ने सन्दर्भमा हामी आगामी दिनमा छलफल गरेर अगाडि बढ्छौँ। चिल्ड्रेन पार्कको अगाडि अब फुड ट्र्याकको कुरा जोड्नु भएको छ। हामी चिल्ड्रेन पार्क होइन, त्यो पर्स्याङ बगैँचा पार्क हो। हामीले त नाम परिवर्तन गरिसक्यौँ। हिजो कुनै जमानामा अथवा कुनै बेलामा लायन्स क्लबले त्यसको संरक्षण गरेको बेलामा त्यसलाई चिल्ड्रेन पार्क भनिन्थ्यो। अहिले हामीले त्यसको नाम परिवर्तन गरेर पर्स्याङ बगैँचा पार्क राखेका छौँ। पर्स्याङ बगैँचा पार्कलाई सुन्दर बनाउने अथवा त्यहाँ अहिले पनि मैले केही कुरा राखेँ, त्यहाँको सन्तानेश्वर मन्दिरलाई व्यापक रूपमा राम्रो बनाउने वार्ड नम्बर 5 को गुरु योजना अथवा वार्ड नम्बर 5 को प्राथमिकताका योजना परेको हुनाले त्यहाँ भएका त्यो फुड ट्र्याक लगायतका अन्य सबै कामहरू त्यो प्याकेजमै हुन्छ। त्यो भएर हामी आगामी वर्षमा त्यसलाई प्राथमिकताकै साथमा राखेर हामी काम गर्छौँ। चिल्ड्रेन पार्क अथवा पर्स्याङ बगैँचा पार्क भनौँ, पर्स्याङ बगैँचा पार्कको सन्तानेश्वर मन्दिरलाई पनि यो वर्ष आर्थिक वर्षमा हामीले बजेट व्यवस्थापन गरेका छौँ र त्यसलाई व्यवस्थित गर्ने कुरामा स्थानीय सरकारले ध्यान दिइरहेको कुरा तपाईँहरूको माझमा म राख्न चाहन्छु।
तर मलाई एउटा कुरो अहिले खड्किराखेको विषय के छ भने अलिकति सामाजिक न्यायको क्षेत्रमा यो टिमले आफैले समाधान गर्ने हिसाबले अलि जोडतोडका रूपमा प्रश्नभन्दा पनि लाग्नको लागि मैले सुझाव दिन चाहन्छु। किनकि एउटा बाटो छ हाम्रो त्यो झौरी खेतको, अब के गरियो किन अहिलेसम्म त्यसको समाधान भएको छैन, मैले आले सुझाव मात्रै दिएँ। त्यसलाई जोडतोडका रूपले यही आर्थिक वर्षभित्र जसरी हुन्छ सबै पक्षलाई मिलाएर कन्भिन्स गराएर कोही अन्याय गरेको छ भने अन्याय गर्नेलाई सजाय पनि गर्न हाम्रो चाहिँ यो जनप्रतिनिधि तत्पर हुनुपर्छ, तयार हुनुपर्छ। है यहाँ बायस भएर फलानु मेरो पार्टीको, फलानु मेरो कोही, यस्तो तरिकाले बसियो भने हामी सानो कुराले डिफल्ट हुन सक्छौँ। त्यो कुरा नहोस् भन्ने मेरो सुझाव हो।
यसमा सबै नागरिकहरू सचेत हुनु पर्यो। सबै नागरिकहरूलाई सचेत बनाउने जिम्मेवारी फेरि वडाकै हुन्छ, हामी सबैको हुन्छ। अर्को पाटो हो, हामीले दुर्घटना न्यूनीकरण गर्न सबभन्दा ठुलो कुरा डिभाइडरहरू चाहिँ धेरै ठाउँमा खोल्न हुँदो रहेनछ। हिजो हामीले राजमार्ग बनायौँ, डिभाइडर त्यो राख्ने बेलामा अथवा त्यो बिचमा राखिरहेको कङ्क्रिटको डिभाइडर हाल्दाखेरि हामीसँग यो प्लानिङ गरेको सिटी त होइन, यो प्लानिङ गरेको सिटी नभएको हामीलाई सानातिना बाटाहरू धेरै ठाउँमा छन्। प्रत्येक बाटाहरूमा हामीले त्यो डिभाइडर चाहिँ खोलिदिँदा दुर्घटना बढी भएको छ। अब तपाईँहरूले हामीलाई साथ दिनुपर्छ। विभिन्न ती सानातिना बाटाहरूमा हामीले त्यो डिभाइडर बन्द गरौँ, 2 या 3 ठाउँमा मात्रै खोलौँ भने स्वतः रूपमा चाहिँ 50% दुर्घटना कम हुन्छ। त्यो काममा आम नागरिकको साथ हामीलाई चाहिएको छ, त्यो काम हामी अगाडि बढाउँछौँ। यो निर्वाचित हुँदा एउटा पार्टीबाट निर्वाचित भयो होला, तर निर्वाचित भइसकेपछि तपाईँहरूको साझा जनप्रतिनिधि हो। हामीले म यो पार्टीको जननिर्वाचित भन्न मिल्दैन, त्यो संविधानले पनि दिएको छैन, त्यो व्यवस्था पनि होइन, त्यो मर्म पनि होइन। हामी वार्ड नम्बर 5 को साझा जनप्रतिनिधि हो। हामीले कसैले पनि यो कुरामा तैँले विभेद गरिस्, यो कुरामा यसरी चाहिँ राजनीतिक आस्थाका आधारले गरिस् भन्नुहोस् न, हामी वान टु वान पनि कुरा गर्न सक्छौँ, यही सार्वजनिक सुनाइ पनि हामी कुरा गर्न सक्छौँ।
महिला दिदीबहिनीको लागि तालिमको लागि लगानी गरिएको छ, एकदम राम्रो पक्ष हो। तर तालिम लिइसकेका महिलाले, जुन यो लगानी गरिएका महिलाले कति अथवा कतै जागिरे अथवा व्यवसाय गरे, कति महिला त्यसमा आफ्नो जीविकोपार्जन गर्न सक्ने भए त नि भनेर सोध्न चाहेँ। र 2080मै होला हामीलाई धौलागिरी तालिम सेन्टरले एउटा तालिम दिन्छु वडाको दिदीबहिनी भनेर आउनुभएको थियो। अनि वडा अध्यक्षज्यूले होइन तपाईँहरूलाई हामी वडाबाटै शुल्क नलागिकन यो तालिम दिन्छौँ, अहिले चाहिँ नि यो तपाईँले क्यान्सल गर्नुहोस् भन्नुभएको थियो। तर फेरि उहाँले मलाई 2 साल बित्दा पनि मैले अघि पनि यो राखेको थिएँ, तर यो फेरि हामीलाई उहाँले फलोअप गर्नु भएन। तर उहाँको व्यस्तता हो वा यसलाई मसिनो सानो कुरा सम्झिनुभयो, उहाँकै क्षमताको कुरा हो।
भए पनि सिलाइ कटिङ तालिम चाहिँ दियो भने हाम्रा दिदीबहिनीहरू रोजगारीमूलक काममा लाग्नु होला भनेर सोचेर उहाँहरूसँग एउटा संवाद छलफल पनि गरेँ। तर उहाँहरू कस्तो कन्ट्याक्ट लिएर आउनु पर्यो अन्तिममा, त्यहाँ गरेपछि प्रत्येक त्यो जो सहभागी हुन्छ उहाँहरूले चाहिँ पैसा पेमेन्ट गर्नुपर्ने रहेछ। पैसा बुझाएर दिदीबहिनीहरूलाई किन दिने, हामी वाडा नै हामी चाहिँ छुट्टै बरु निःशुल्क चाहिँ प्रदान गर्ने भनेर अघिल्लो वर्ष हामीले यो सिलाइ कटिङ तालिमको लागि पैसा पनि छुट्याएका थियौँ। तर यसले 3 महिनासम्म, 6 महिनासम्म, 2 महिनासम्म एउटा हल त हामीसँग चाहिँ त्यो मेसिनहरू ल्याउनु पर्यो, त्यो कार्यक्रम सञ्चालन गर्नको लागि हलको व्यवस्थापन नभएको हुनाले अघिल्लो वर्ष राखेको बजेट पनि कार्यान्वयन गर्न सकिएन। हामी यो वर्ष पनि राखेका छौँ, यो वर्ष हामी चाहिँ यो कार्यक्रम गर्न सक्छौँ, किनभने हामीसँगै यही वाडामा चाहिँ ट्रेनिङ सिकाउने हल पनि छ, अर्को चाहिँ सभा हल पनि छ र अन्य हलहरू पनि यो बनिसकेपछि चाहिँ खाली भइरहेको छ। त्यहाँ हामीले यो सिलाइ कटाई तालिमहरू सञ्चालन गर्न सक्छौँ।
हाम्रो धारापानी जाने बाटो साँघुरो छ, दोहोरो पार्किङ गर्नुहुन्छ, तर साधन चलाउने मान्छे पनि धेरै सचेत हुनुपर्छ। तर निश्चित टोल टोलमा एउटा पार्किङ ठाउँहरू खोल्न पाए, सबैका साधनहरू आफ्नो घर सबैलाई अट्दैनन्, त्यसरी राख्न पाए अलि दुर्घटना पनि कम हुन्थ्यो कि जस्तो मलाई लाग्छ। अब त्यो पार्किङ एउटा सार्वजनिक पार्किङ ठाउँ ठाउँमा कार पार्क, गाडी पार्किङहरू, साधन पार्किङहरू खोलियोस् भन्न चाहन्छु। र बालबालिकाको लागि अझै कम आए जस्तो लाग्यो, किनकि बालबालिकालाई नै हामीले धेरै सिकाउनु पर्ने र संस्कार बनाउनु पर्ने मैले देख्छु। र बालबालिकाको हकमा अझै धेरै राम्रा कार्यक्रमहरू छोडियोस् भन्न पनि चाहन्छु। र अहिलेलाई मैले जाने बुझेका यति नै भने र धन्यवाद।
हस् हस्, धन्यवाद।
यो पार्किङको कुरा यो ठुला ठुला सहरहरूमा जहाँ पनि समस्या हुन्छ, धारापानी मार्गमा पनि समस्या छ, बाटो साँघुरो छ, नियमित रूपमा घन्टौँसम्म पार्किङ गर्दा त्यहाँ समस्या परिरहेको छ। हामीले ट्राफिक कार्यालयलाई हामीले जानकारी गराइरहेका छौँ, अनुगमन पनि भइरहेको छ। तर यस वर्ष पनि धारापानी मार्गमा बजेट छुट्टिएको छ। अघिल्लो वर्ष हामीले नाला जहाँसम्म लगेर टुङ्ग्याएका थियौँ, त्यसलाई 3-3 फिट 2-3 फिट हामीले चक्ल्याएर त्यो नालासहित अगाडि बढाएर तिनकुने चोकसम्म पुर्याउनको लागि तपाईँहरूको साथ र सहयोग चाहियो। बाटो अलिकति चौडा हुने बित्तिकै यो पार्किङको अलिकति सहज व्यवस्थापन गर्न सकिन्छ।
घरमा कुकुरहरू, पाल्तु जनावरहरू पाल्नुहुन्छ, त्यसको लागि चाहिँ उहाँको चाहिँ आफ्नो अधिकारको कुरा हो। कुकुरहरू घरमा पाल्नु आफ्नो अधिकार हो भन्दैमा अरूलाई अलिकति ह्याम्पर हुने तरिकाले कुकुर बाटोमा छोडिदिने, बाटोमा लगेर दिशा गराउने गर्दा अरू छिमेकीलाई चाहिँ असर गर्ने भएको हुनाले कुकुरको दिशाहरू बाटोमा नगराउनु हुन अथवा घरमा कुन कसले कुकुर पालेको छ यसको अद्यावधि वडा कार्यालय राख्न र त्यस सम्बन्धी नियम र नियमन गर्न वडा कार्यालयबाट केही प्रावधान बनाउन म सुझाव सल्लाह पनि दिन्छु। र अनि घरमा प्रयोग गरेको पानीहरू नालामा त्यसै छोडिदिने हुनाले त्यो पानी नालामा जम्मा हुने, डेङ्गुको प्रकोप बढ्ने हुनाले त्यो पानी पनि नियन्त्रण गर्न सुझाव वडाले के नियमन बनाएको छ त्यसको लागि पनि म सुझाव सल्लाह अथवा त्यो नाला बनाउनको लागि चाहिँ पनि सुझाव दिन चाहन्छु वडालाई। हस्, धन्यवाद। मेरो प्रश्न यति नै।
कृष्णकान्त सरलाई जनप्रिय मार्गमा कुकुर छाडाहरू छोडिए, गेट गेटमा चोक चोकमा दिसा पिसाब गरियो भन्ने कुरा राख्नु भएको छ। जनप्रिय मार्गमा मात्र होइन, पोखरा महानगरपालिकामै यो एकदम चुनौतीको विषय छ। वार्ड नम्बर 5 मा विभिन्न टोलमा यहाँ म्याडमहरू पनि आउनु भएको छ, सरहरू हुनुहुन्छ। उहाँहरूले पनि लगभग महिनाको एक दुईचोटि यो गुनासोहरू वाडामा लिएर आइराख्नु भएको छ। अब हामीले त्यस्ता कुकुर पाल्ने समुदाय कस्तो हुन्छ भन्दा एउटा वाडा आर्थिक रूपमा सम्पन्न हुन्छ, समृद्ध परिवारको हुन्छ, सामान्य मान्छे त आफूलाई खाना लाउनलाई गाह्रो हुन्छ। कुकुर पाल्ने मान्छे अलिकति आर्थिक हैसियत हुन्छ, अलिकति राम्रो सम्पन्न परिवारको हुन्छ। अब त्यस्तै सम्पन्न परिवारको मान्छेले महानगरको नियम कानुनहरू पालन नगर्दा हाम्रो सहर सफा राख्न सक्दैन। त्यसो भएको हुनाले यो हामीले जनचेतनामूलक कार्यक्रमहरू मार्फत हामी प्रत्येक टोलका कार्यक्रममा जाँदा, प्रत्येक आमा समूहका कार्यक्रममा जाँदा सबभन्दा पहिला आफ्नो घरबाट सुरु गरौँ।
कुकुर पाल्ने कुरा राम्रो हो, तर त्यो कुकुर पालिरहँदा त त्यो दिशा पिसाब अर्काको गेटमा लगेर फाल्दा अर्काको ले पालेको कुकुर पनि तपाईँ हाम्रो गेटमा ल्याएर दिशा पिसाब गरिरहेको हुन्छ। त्यसै त समग्र टोल मार्ग समाजै फोहोर भइरहेको हुन्छ। त्यसै हुनाले यदि सबभन्दा पहिला हामीले कुकुर पालेका छौँ भने त्यो नियम कानुन हामीले पालन गरौँ, अनि त्यसपछि अनि अरूलाई चाहिँ हामी भनौँ भनेर प्रत्येक टोली विकास संस्था आमा समूह कार्यक्रम जाँदा मैले भनिरहेकै छु। हामी वाडावासीलाई दण्ड सजाय जरिमाना दिलाउनु भन्दा पनि आफ्नो टोल सफा कसरी राख्ने त्यो जनचेतना फैलाएर गरेर चाहिँ हामीले समाजलाई समृद्ध बनाउन खोजिरहेछौँ। तपाईँको हुनाले तपाईँहरूले साथ दिनु पर्यो। अब यहाँ अधिकांश ठाउँमा जस्तो सरले अर्को कुरा पनि निकाल्नु भएको छ, यो कपडा धोएको पानी होइन, भाँडा धोएको पानी घरबाट बाटोमा फाल्नु भएको छ, डेङ्गु फैलिएको छ, सङ्क्रमण भएको छ, आफ्नो समाज बिग्रिएको छ, आफ्ना बाटाघाटाहरू दुर्गन्धित भएका छन्। हामी एक ठाउँबाट फ्यालेपछि अर्काले फ्यालेको पनि त मेरो घर अगाडि आउँछ भन्ने सोच्नु पर्यो। अब यसलाई नाला बनाएर सबै फेवाताल पुर्ने काम वार्ड नम्बर 5 ले गर्दैन, पोखरा महानगरपालिकाले गर्दैन। हामी 2 करोडको घर बनाउँछौँ, 20,000को सोफिट बनाएर घरमै पानी सिपेज किन नगर्ने? त्यो कुरोलाई प्राथमिकता किन नदिने? हाम्रा सबैका घर 1 करोडबाट माथि 5 करोडसम्मका होला। 5 करोडका, 2 करोडका, 1 करोडका घर बनाउँदा 20,000 रुपियाँको इट्टाको एउटा सोफिट बनायो भने त्यो घरमा भाँडा धोएको, लुगा धोएको पानी सबै घरमै चाहिँ व्यवस्थापन गर्न सकिन्छ। त्यो काममा चाहिँ लाग्नु पर्यो। अब यहाँ हरेक मार्गमा मैले कति ठाउँ देखिरहेको छु, राम्रै परिवारको मान्छेहरूले पनि यत्रो पानी चाहिँ बाटोमा फालिदिनु भएको छ। अब हामी स्थानीय सरकार, हामी 5जनाले प्रत्येक घर घरलाई कारवाही गर्दै, चिठी काट्दै, जरिमाना रसिद काट्दै जाने कुरा त्यति शोभनीय हुन्न भन्ने लाग्छ। तर पनि ऐन कानुन विधि महानगरका नियम कानुनहरू सबै नागरिकले पालन गर्नुपर्छ। यद्यपि तपाईँहरू सबैले साथ दिनुभयो भने भोलिका दिनमा हामी दण्ड जरिवाना कारवाही गर्ने पक्षमा पनि छौँ। कुकुरहरूलाई राख्ने त्यस्ता चाहिँ ऊहरू अहिलेसम्म महानगरले गर्न सकिरहेको छैन। त्यो हामीले व्यवस्थापन गर्ने, हामीले घरबाटै व्यवस्थापन गर्ने, तपाईँ हामीले राम्रो बनाउने। अहिले हामी पाइँदैन, कुकुरलाई हामी मार्न पनि पाउँदैनौँ। हामीले बन्ध्याकरणका कार्यक्रमहरू प्रत्येक वर्ष गरेर अहिले चाहिँ 84वटा सडक कम्युनिटी डग भन्छ, त्यो 84वटा कम्युनिटी डगलाई चाहिँ हामीले त्यो बन्ध्याकरण पनि गरेका छौँ, महानगरले गरेको छ। त्यो भएर एउटा चुनौतीको विषय छ। यसलाई चाहिँ त्यो छाडा चौपाया छाडा कुकुरहरूलाई राख्ने एउटा महानगरले पनि व्यवस्थापन गर्न नसकेको हुनाले हामीले हाम्रै समाजले हामीले यसलाई चाहिँ समाधान गर्नुपर्छ, मिलाउनुपर्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु।
अध्यक्षज्यू।
अब मेरो प्रश्न छ, प्रश्न पनि छ, कृषि खेती सुरक्षा र बजार प्रवर्धन चाहियो। यो वडा नम्बर 5 अहिले आवास क्षेत्रमा गएछ। मैले त कृषि क्षेत्र नै भन्छु, वास्तवमा यो आवास क्षेत्रमा पुगिसकेको रहेछ। तर यसको कृषिको एउटा चाहिँ कृषिको खेतीको सुरक्षा र बजार प्रवर्धन चाहियो। बजार प्रवर्धन एउटा चाहिँ गर्नु पर्यो, किनभने महेन्द्र पुलको मान्छे पनि मालीपाटन आएर तरकारी किनोस्, पृथ्वी चौकको मान्छे पनि मालीपाटन आएर तरकारी किनोस्। हाम्रो त मालीपाटनको तरकारी भनेर धादिङको तरकारी बिक्री भइरहेछ। तसर्थ मैले के भन्न सक्छु भने यो कृषि खेती सुरक्षा र बजार प्रवर्धन हामीले अवश्य लिनै पर्यो। यसको लागि अब सार्वजनिक सुनवाईमा जुन मैले राखेको कुराहरूलाई अब हजुरहरूले पनि, जनप्रतिनिधिजीहरूले पनि, वडाले पनि सुनिदिनु होला। त्यो पुल अति नै रमिता भइरहेछ, तपाईँहरू देख्नुभएको छ है।
हजुर, छोटो गर्नुहोला, छिटो गर्नुहोला।
त्यो बागलुङ बसपाततिर जाने होइन, बागलुङ बसपात जाने पुल छ नि, बुढा नीलकण्ठ मन्दिर र यतापट्टिको बागलुङ बसपातको त्यो पुल बन्न लागेको कति वर्ष भयो, त्यसलाई चाहिँ अलिकति पहल गरिदिनु पर्यो।
हजुर, पुल, मोटरेबल पुल। हजुर हजुर हजुर।
अब कसले हो के हो, अब त्यसलाई चाहिँ हेरेको हेरै भइराखेको छ, त्यसलाई चाहिँ अलिकति पहल गरिदिनु होला।
फलफुल र माछा बेच्ने, हेर्नुहोस् यो स्वास्थ्यको लागि कति धेरै ठुलो कुरा हो। हामीले चाहिँ स्वास्थ्य फलफुलको लागि खान्छौँ भने यो कुहिएको फलफुल मैले 4 महिनामा भयो यहाँ अहिले पर्सिङमा बसेको, 4 महिनामा मैले हेर्छु टोकरीमा आधाभन्दा बढी चाहिँ कुहिएको फलफुल छ। त्यो कुहिएको फलफुल सस्तो मूल्यमा हाम्रो दाजुभाइ दिदीबहिनीलाई खान दिँदाखेरि त्यसबाट हामीले रोगका कीटाणु बाहेक के खान्छौँ, त्यसमा एकदम ध्यान आकर्षण गर्नुपर्ने जरुरत देखिन्छ। र यो अहिले भर्खर यहाँ भयो कि लाइसेन्स चाहिन्छ व्यवस्था गर्नको लागि, बिना लाइसेन्स रिन्यू नगरेको लाइसेन्स नभएको व्यावसायिकहरूलाई चाहिँ गर्नको लागि चाहिँ कार्यवाही गरिन्छ भन्नेको जस्तो मैले बुझेँ भनेदेखि उहाँहरूलाई मैले भन्छु कि तपाईँहरूले कहाँबाट लाइसेन्स ल्याउनु भएको छ, कहाँबाट अनुमति ल्याउनु भएको छ यो यसरी बेच्नको लागि भन्छु, बोल्न सक्नुहुन्न। ल तेरो पुलिस बोला भनेर मलाई थचक्क मेरो घर अगाडि बस्छन्। हामी यति नाजुक अवस्थामा तल तल हेरेर बस्नुपर्ने अवस्था छ। हामी यो नेपाली हामी यो पोखरेली पर्स्याङवासीहरूले मेरो विचारमा यसरी उभिएर बस्न पर्ने यो अवस्था छैन। हेर्नुहोस्, मैले भन्छु वडा कार्यालयको अगाडि गएर यो आवाज देऊ फलफुल बेच्नलाई, नगरपालिकाको मेयरको अगाडि गएर आवाज देऊ, उहाँहरूले दिनुभयो फलफुल बेच्न भने आऊ हाम्रो पर्स्याङमा अथवा मेरो घर अगाडि बेच्नलाई देऊ, नत्र भने म किन्दिनँ भनेदेखि म तिम्रो ग्राहक होइन भने तिम्रो यो हल्लाखल्ला सुन्ने जरुरत छैन। जसरी तिमीले व्यवसाय गरेका छौ नि, आजकलको जमानामा घरभित्र बसेर संसारभरि काम गरिरहेका मान्छेहरू हुन्छन् भने हामीले काम गर्न पाउने पनि यत्तिकै अधिकार छ। र अर्को कुरा म यहाँ जोड्न चाहन्छु, मैले बुझ्दाखेरि कतिपय घरमा डाक्टर नर्सहरू हुनुहुन्छ जो चाहिँ अवरत रूपमा राति हामी जस्तो बिमारीहरू कोही गयो भने आकस्मिक रूपमा कोही गयो भनेदेखि चिरफार गर्नुपर्छ कि ब्रेन सर्जरी गर्नुपर्छ कि खुट्टाको कोही नै भनौँ न अपरेसन गर्नुपर्छ कि त्यस्तो डाक्टर इन्जिनियरहरू हाम्रो समाजमा सुतेर बसेका हुन्छन् दिउँसो भनेदेखि दिउँसो हल्ला खल्ला यस्तो चर्को रूपमा गर्दाखेरि उहाँहरूले कसरी भरे गएर फेरि अर्को पेसेन्टलाई सर्जरी गर्न सक्नुहुन्छ? यो सम्झिनुहोस् कि त्यो पेसेन्ट कुनै दिन तपाईँ अथवा म अथवा कोही हुनसक्छ। उसले चाहिँ हाम्रो दाहिने आँखाको सट्टामा देब्रे आँखातिर चोटपट गर्यो, दाहिने खुट्टा काट्नु भन्ने ठाउँमा देब्रे खुट्टा काटेर पठायो भने कस्तो हुन्छ होला, त्यो सोच्नुपर्ने नितान्त आवश्यक मैले देखेको छु हजुरहरूमा। यो म बिन्ती चढाउँछु। र अनि अर्को म हजुर रुफटपबाट त्यो पानीको कुरा गऱ्यो नि, हाम्रो बाटोमा जहाँ म बस्छु त्यहाँ कुनै घरहरू यस्ता छन् कि रुफटपबाट सिधै सडकमा पानी झारिएको छ, जसको कारणले त्यहाँ हिँड्ने हामी बटुवा भन्नु कि हामी हिँड्नेहरूलाई त असहज छ, त्यसको वरिपरि बस्ने मान्छेहरूलाई यति असहज छ कि मैले भिडियो रेकर्डिङ गरेको छु।
हुन्छ, छोट्याउनु है अलि छोट्याउनु।
अब सुन्न चाहनुहुन्छ कसैले म सुनाउन सक्छु। हामी त रातभरि सुत्दैनौँ हजुर है। यसको लागि के गर्नुपर्छ यहाँहरू समक्ष म एकदम बिन्ती टक्राउन चाहन्छु, प्लिज यो रोक्नुपर्छ। अनि अर्को चाहिँ रातको 12 बजेपछि हेर्नुहोस्, हामी चाहिँ सभ्य एकदम शिक्षित समाजको निर्माणको लागि हामी यहाँ यति गरेछौँ, स्कुल खोलेछौँ भनौँ न। स्कुलमा हामीले बच्चाहरूलाई के सिकाउँछौँ? 12-13 क्लास 12 क्लास पढ्ने 14-15 वर्षका बच्चाहरूले बाइसाइकल चलाइराखेका हुन्छन्। मैले रोकेर सोध्छु कि बाबु how old are you? अब they just say like नेपालीमा बोल्यो भने बोल्दैन उनीहरू प्रायः जस्तो। अनि सोध्छु म how old are you? I am 14 years old. Oh, do you have a license? And this, no, I don't have a license. Then where do you get this bicycle? And they say like, my father gave me this bicycle, motorbike to ride. Now you gonna call your parents, otherwise I'm gonna call police भनेर अङ्ग्रेजीमा भनेपछि म्याम सरी प्लिज मलाई जान दिनुहोस्, नेक्स्ट टाइम म चलाउँदिनँ भन्छ। भोलिपल्ट त्यसले चलाएको हुन्छ। यस्तोहरूले कस्ताको एक्सिडेन्ट गराएको हुन्छ हेर्नुहोस्। यहाँ अरबपति भन्न पाइँदैन, यहाँ चाहिँ कुनै विद्वान अथवा कोही हामी भन्न पर्दैन कि जो जस्तो सुकै हौँ, कतिलाई हामीले एक्सिडेन्ट गरेर मृत्युशय्याबाट उठेर आउनुभएको देखाएको छौँ भने कतिको ज्यान गुमेको पनि छ।
आदरणीय भाउजू सीता कोइरालाजीले महत्त्वपूर्ण विषयहरू राख्नु भएको छ। उहाँ बारम्बार वाडामा आएर लिखित रूपमा पनि हामीलाई दिनुभएको छ। यो उहाँका यी सुझावहरूले हाम्रो समाजलाई सरसफाइ राख्ने, वातावरण मैत्री बनाउने र सुसंस्कृत समाज बनाउनलाई सबै कुरा महत्त्वपूर्ण छन्। अब यो फलफुल माछा बेच्न यसरी पाइँदैन। जब पोखरा महानगरपालिकाले मुख्य सडक चोकहरूमा, महेन्द्रपुल, पृथ्वी चोक, लेकसाइड जस्ता ठाउँहरूमा यसरी साइकलमा हिँडेर डोकोमा चाहिँ जब कन्ट्रोल गर्यो, नगर प्रहरीहरू गएर चाहिँ समात्न थाले, उनीहरू भित्री भित्री बाटोमा लुकी छिपी चाहिँ बिक्री वितरण गरिरहेको हो। त्यसमा चाहिँ 2-3 पटक त 3-4 चोटि पटक हामीले त नगर प्रहरीलाई खबर गरेर त्यो बाटोमा राउन्ड गरेर उहाँहरूको जफत गर्ने काम पनि गरिसकेका छौँ। कुनै त्यही टोलमा एउटा व्यवसाय दर्ता गरेर राज्यलाई कर तिरेर आफ्नो व्यवसाय गरिरहेको हुन्छ भने एउटा मान्छे साइकलमा आएर डोकोमा ल्याएर सामानहरू बेच्ने कुरा त्यो महानगरको नियम कानुन अनुसार मिल्दैन, त्यो गर्न पाइँदैन। अर्को महत्त्वपूर्ण कुरा त उहाँहरूसँग हामी वडावासी कसैले नै सामान किन्दैन भने त त्यसै आउँदैन भनेर चाहिँ सुझावको रूपमा दिनुभएको छ, त्यो पनि अर्को त कन्ट्रोल गर्ने बाटो होला नि त। खतको पानी पोखराको महानगरपालिकाको नियमले पाइप लगाएर बाटोमा सार्वजनिक ठाउँमा फाल्न पाइँदैन, त्यहाँ केही समस्या छ। त्यो विषयमा एकचोटि वाडामा ल्याएर पनि छलफल गरिएको छ। कार्यान्वयन भएको छैन भने आगामी दिनमा हामी गर्नेछौँ। त्यो कार्यान्वयन गर्ने पक्षमा स्थानीय सरकार हामी लाग्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।
नजिकै पर्छ। अघि हाम्रो दिनबन्धु गौतमले पनि उठेर कुरा गर्नुभयो, उहाँको ठिक घर अगाडि त्यहाँ एउटा सिँचाइको नाला, सिँचाइको कुलो छ। हाम्रो पिच बाटो बनाउँदा हामीले 5 मिटरको बाटो बनाएका थियौँ र त्यहाँ एउटा गाडी अगाडि रोकिँदा अर्को गाडी आउँदाखेरि क्रस हुन गाह्रो हुन्छ। हाम्रा विद्यार्थी भाइ बहिनीलाई त्यो बाटो हिँड्दाखेरि मेरै नाति मैले लिएर आउँदा मेरै हातबाट फुत्केर नालैमा खस्यो। मैले 5 मिटर तल गएर उसलाई उठाएँ। भनेपछि त्यसमा एउटा स्ल्याब हाल्ने र त्यो एरिया हाम्रो सार्वजनिक जग्गा प्रशस्त छ र
बाटोको स्तर उन्नति गरेर दुवैपट्टि फुटपाथ गराइदिनु हुन म हाम्रो वडालाई विशेष अनुरोध गर्दछु। र दोस्रो कुरा, मैले एक वर्ष अगाडि आफूलाई समस्या भयो भनेदेखि, आफूलाई गाह्रो भयो अथवा अन्याय भयो भनेदेखि हामीले उजुर गर्ने कहाँ हो भन्दाखेरि स्थानीय सरकार अथवा वडा कार्यालय। र वडा कार्यालयमा मैले एक वर्ष अगाडि वर्तमान अध्यक्ष विष्णु प्रसाद बरालज्यूलाई एउटा मैले निवेदन दिएको थिएँ। त्यो निवेदनको अहिलेसम्म पनि कारवाही भएको छैन र त्यो के भइराखेको छ, बिच बिचमा अहिले कुरा गर्दाखेरि हुन्छ हुन्छ म गर्छु तपाईँको भनेर भन्नुहुन्छ, तर अहिलेसम्म गर्नु भएन। त्यसको विषयमा पनि जानकारी पाऊँ। धन्यवाद।
हालिन्छ, त्यो तल राम्रो बनाइन्छ। अर्को कुरा उहाँ मैले धेरैचोटि आग्रह गरेँ, म अन्यायमा परेँ भन्नुभएको छ, त्यो हजुरहरूको व्यक्तिगत लेनदेनका कुरा हुन्। धन्य 40-42 सालको कुरा हामी 82-83 सालका जनप्रतिनिधिले आजको भोलि नै सम्बोधन गर्न नसकिएको हो। त्यसले एउटा कानुनी पाटो लिन्छ, तैपनि छलफल गर्ने कुरालाई हामीले ध्यान दिन्छौँ। कतिपय उहाँसँग जोडिएका व्यक्तिहरू अहिले 92-93 वर्ष हुनुभएको छ, एक दुईजना त बितिसकेको पनि जस्तो लाग्छ। जग्गा लेनदेन सम्बन्धी कसैले बेमान गरेको भन्ने कुरा जोडिएको छ, प्रमाणहरू उहाँले केही पनि पेस गर्न सक्नु भएको छैन। अहिले पछि चाहिँ इमान्दारिता प्रस्तुत गर्ने भने उहाँ अन्याय परे जस्तो देखिन्छ, तर उहाँसँग कानुनी लड्ने आधार केही पनि नभएको हुनाले हामीले अब छलफल गरेर चाहिँ निकास निकाल्न सकिन्छ कि भनेर मौखिक रूपमा चाहिँ केही साथीहरूसँग कुरा गरिएको छ, तैपनि हामी निर्णयमा निष्कर्षमा पुग्न सकिरहेका छैनौँ।
महाराज भनेर सम्बोधन गर्न चाहन्छु, गर्दन मेरो चिलाएकै हो र महाराज भनेर सम्बोधन गर्न चाहन्छु। हामी चाहिँ यसरी नै कुरा गरौँ। मैले के देखिरहेको छु भन्दा, मेरो नारायण प्रसाद अधिकारी, मेरो घर यही मालेपाटन पर्स्याङमा हो।
हजुरको नाम भने?
मैले के देखिरहेको छु भन्दा, यो धनीको सङ्गत चाहिँ कुकुरसँग हुँदो रहेछ, गरिबको सङ्गत चाहिँ गाईसँग हुँदो रहेछ। म अध्यक्षज्यूलाई के भन्न चाहन्छु भन्दा, यो कुकुर पाल्ने अभियानलाई टोटली उ गरेर गाई पाल्ने अभियान चलाउँ न, अलिकति आर्थिक उपार्जन पनि गर्न सकिन्छ। हेर त यो अनि अर्को कुरा के हो भन्दाखेरि, म के अरे यो बाह्र स्कुलको विषयमा त्यसलाई नियमन गर्ने र त्यसको चाहिँ सबै गुणस्तर सुधार गर्नको लागि जिम्मेवारी लिनेको वडाले हो कि महानगरले हो कि अथवा शिक्षा मन्त्रालयले हो? बाह्र स्कुलमा के देखिरहेको छ, विकृति छ त्यहाँको चाहिँ तपाईँको चाहिँ त्यो लभली हिलको जग्गादेखि लिएर त्यो जग्गा लिज दिने प्रक्रियादेखि लिएर त्यो लिज कतिमा भएको, कति सम्झौता भयो, अनि धर्मस्थली स्कुलको जग्गामा त्यहाँ बनिरहेको छ, त्यहाँ अहिले चाहिँ कफी बक्स के थकाली के के चलिरहेको छ होइन, त्यो के भयो? अनि बाह्र स्कुलका चौरमा कति कुराहरू बने, ती बन्दाखेरि आर्थिक पारदर्शिता भएको छ कि छैन भन्ने कुरा एउटा कुरा। अर्को कुरा बाह्र स्कुलको रिजल्ट, मैले विशेष गरी एसईको रिजल्ट त मैले राम्रै पाएको छु। त्यहाँ सुशील दाई हुनुहुन्छ, सुशील दाई भएपछि एसईको रिजल्ट चाहिँ राम्रो हुन्छ। अब अरू कुरा चाहिँ तपाईँहरूले बुझ्नुभएकै छ। तर अहिलेको 12को रिजल्टमा के भयो त्यहाँ, त्यसको चाहिँ मोनिटरिङ गर्ने निकाय त वडा कार्यालय नै होला, जनप्रतिनिधि हाम्रो अगाडि नै हुनुहुन्छ। मैले पहिल्यै महाराज भनेर सम्बोधन गरेँ, तर मेरो गर्दन चिलाएको छैन। अनि यो गाई पाल्ने अभियान गर्यो भने गाईको सङ्गत भनेको गाईले केही पनि गर्दैन, घाँस खान्छ, गोबर दिन्छ, गोबर पनि उपयोगी हुन्छ, गाईको गहुँ पनि उपयोगी हुन्छ। हामीले पूजापाठमा के पञ्चतत्व के के बनाएर खाइन्छ होइन, गर्न सकिन्छ। कुकुर पाल्यो भने त कुकुरले सिकाउने भनेको भुक्न मात्रै हो, कुकुर धनीको सङ्गतमा हुन्छ। धन्यवाद।
नारायणजी, हजुरले घरमा गाई पाल्नु भएको छ कि छैन? पाल्नु भएको छ? तपाईँले पाल्नु भएको छ कि बुवा आमाले? पहिला तपाईँबाट सुरु गर्नु पर्यो होइन? ठिक छ, धन्यवाद। गरौँ, त्यो गरौँ, हामी सबैले मिलेर समाजलाई परिवर्तन गर्ने हो। सबै पूर्वाग्रही भएर यहाँ कसैले पनि कुरा राख्न जरुरी छैन, ओपनली कुरा गरौँ। पारदर्शिताको कुरा हामीले हरेक नागरिकलाई हरेक सम्बन्धित निकायमा गएर चाहिँ खातादेखि लिएर आर्थिक कुराहरू सबै हेर्न पाइन्छ। मालेपाटन खेल मैदानको बनेको संरचनाको सडक सङ्घीय सरकारबाट कार्यान्वयन भएको त्यो कार्यालयमा गएर के के काम भएको छ भन्ने कुरो चाहिँ हेर्न सकिन्छ। स्कुलमा भएका पूर्वाधारका काममा अनियमितता भयो लाग्छ भने स्कुलमा गएर त्यहाँका चाहिँ सबै खालका चाहिँ त हिसाब किताबहरू हेर्न सकिन्छ। तपाईँहरूलाई सबैलाई अधिकार छ होइन? त्यो भएको हुनाले चाहिँ के गर्छ कसो गर्छ शङ्का मात्रै गरेर भन्ने भन्दा पनि तपाईँहरू जिम्मेवार नागरिक भएर प्रस्तुत हुनुहोस्, त्यहाँ गएर हेर्नुहोस्। आफैले सुरु गरौँ, कुकुर नपालाउनु गाई पाल्ने गरौँ न त होइन? तर कुरा मात्रै गर्ने होइन, व्यवहारमा गर्नु पर्यो होइन? त्यो कुरा राख्यो। रिजल्टको कुरा त स्कुलले बाह्रै माध्यमिक विद्यालय हिजोभन्दा अहिले राम्रो भएको छ।
भौतिक पूर्वाधारको क्षेत्रमा धेरै राम्रो काम गरिएको छ, शैक्षिक गुणस्तरको क्षेत्रमा धेरै राम्रो काम गरिएको छ, धेरै राम्रो रिजल्टहरू आएको छ। अतिरिक्त क्रियाकलापमा जहाँ गए बाह्रका विद्यार्थीहरू चाहिँ अहिले प्रथम द्वितीय भइरहेका छन्। अनि आजको भोलि नै ओभरनाइटमै एकदमै तपाईँको गण्डकी बोर्डिङ जस्तो बनाउन सकिन्न, आजको भोलि नै तपाईँको काठमाडौँका चर्चित चाहिँ कलेज स्कुल जस्तो बनाउन सकिन्न।
मेरो नाम तारा बराल, गतिशील महिला आमा समूहको अध्यक्ष पनि हो म है। यसमा चाहिँ मैले के लेखेँ भने अन्नपूर्ण मार्गको भलबाढी नियन्त्रणमा ध्यान दिनु पर्यो भन्ने कुराहरू एउटा राखेको छु। यसमा चाहिँ पानी पर्दाखेरि साह्रै ठुलो नै बाढी आउँछ, त्यसमा मानवीय क्षति नहोला भन्न पनि सकिँदैन। मैले एउटा थोरै उदाहरण जोडेँ। हामीले यो तिजको गीत गाउने क्रममा हामी आमा समूहको भवनमा बसेर गीत गाइरहेका थियौँ। पानी पर्यो, घरमा त जानै पर्यो। अनि म स्वाट्ट घरमा चाबी नलाइकन हिँडेको भएर निस्किहालेँ समूहबाट, एक्लै निस्केको थिएँ। दिदीबहिनीहरू गीत गाउँदै हुनुहुन्थ्यो र ठुलो पानी परेको थियो, त्यहाँ त मलाई बगाइहाल्यो। हेर्नु, कोही पनि नभएर मेरो खुट्टा दर नभएको भए त म जे पनि हुन सक्थ्यो नि त। त्यो कुराहरूलाई ध्यानमा दिएर आगामी वर्ष भए पनि, यो वर्ष भए पनि त्यहाँ नाला निर्माण गर्नुपर्ने एउटा अति नै आवश्यकता हामीले महसुस गरेका छौँ। र त्यस्तै अर्को के छ भने गोलो चौतारीमा बसेर व्यापार व्यवसायहरू भइरहेका छन्, बेलुकी पख सबैले देख्न सक्नुहुन्छ त्यहाँ। र त्यस्तै खगेश्वरी प्रतीक्षालयमा पनि हाम्रो अध्यक्षज्यूले निर्माण गर्नुभएको प्रतीक्षालय हो, यसमा चाहिँ व्यापार हुन्छ। र हामी आमा समूहका साथीहरू गएर भन्यौँ, उहाँहरूले के भन्नुभयो, यो तिमीहरूको निजी सम्पत्ति हो र यो हाम्रो अधिकार छ भनेर भन्नुभयो। त्यसको लागि नियन्त्रण गरियोस् भयो, त्यो भयो। अर्को छ बाराही स्कुलदेखि गोलो चौतारीसम्मको फुट ट्याग पनि यो वर्षको कार्यक्रममा परेको छ कि छैन, यसलाई पनि कुरा गर्नुपर्ने। हामी जति अलिकति उमेर नागेका ज्येष्ठ नागरिकहरू छौँ र अलिकति प्रविधिमा कमी नै छौँ कि जस्तो लागिरहेको छ। मैले सुनेको एउटा र चाइनामा के हुन्छ भने गिटारवाला व्यक्तिहरूको पनि विश्वविद्यालय हुन्छ अरे, त्यसमा चाहिँ प्रविधि सम्बन्धी धेरै कुराहरू सिकाइन्छ अरे, त्यसमा इक्जाम लिनुपर्ने र पास हुनुपर्ने हुँदैन अरे। त्यस्तै अहिले हाम्रा सबै छोरा नातिहरू विदेशमा छन्, हामी प्रविधिमा अलिकति कमी छौँ। त्यसको लागि ज्येष्ठ नागरिकलाई पनि प्रविधि सम्बन्धी तालिमको सुरुवात गर्न पाए राम्रो हुने थियो कि भन्ने मैले थोरै सुझाव राखेँ है। अब अर्को एउटा प्रश्न छ, हामी धेरै हाम्रो वडामा धेरै आमा समूहहरू छौँ, त्यसमा सबैलाई एउटा एउटा कार्यक्रम एक वर्षमा एउटा कार्यक्रम पारिदिन पाए साथीहरू पनि उत्साहित हुनुहुन्थ्यो कि भन्ने मैले आशा राखेको छु। यति भन्दै बिदा हुन्छु, हस्, धन्यवाद।
मेरो नाम विमल श्रेष्ठ, म मालेपाटन गोलचौताराबाट, म ताइमा जाना समितिको सदस्य पनि हुँ। मेरो क्वेसन वडा अध्यक्ष लगायत यो वडा दर्पण छपाउने संयोजकसित पनि छ। मेरो तिनवटा क्वेसन छ, छन त क्वेसन धेरै छ, मैले चाहिँ अहिले तिनवटा क्वेसन मात्र राख्न गएको छु। जुन गत साल हामीले वडा नम्बर 5 मा उज्यालो कार्यक्रम भनेर 60-65 वटा सेन्सर लाइट ल्यायौँ। त्यसमा चाहिँ यो 60-65 वटा सेन्सर लाइटमा 10% लाइट बलेको छ कि छैन अहिलेसम्म? यो हाम्रो सेन्सर लाइट कति समयको वारेन्टी ग्यारेन्टी हो, यो चाहिँ हामीलाई एकचोटि भनिदिनु भए हुन्थ्यो कति समयको हो। र यो बत्ती बलेको नबलेको आफआफ्नो स्थानको सबै हामी वडा नम्बर 5 का जनता समुदायहरूले के भन्नु पर्यो भने यो ठाउँमा हाम्रो लाइट बलेको छैन भनेर हामी आफै सचेत भएर वडासम्म पुर्याउनु पर्ने एउटा पहिलो कुरा भयो। यसमा हामी पनि कमजोरी छौँ। यो अहिलेसम्म हामीले कसैले केही नभनेको हुनाले हो कि हामीसँग मालेपाटन गोलचौतारामा तपाईँको 8-9 वटा लाइट गएको थियो। यसमा चाहिँ बाह्रै माविदेखि गोलचौतारासम्म अहिले अँधेरो छ। बेलुका श्री बाह्रै माविमा पढ्ने बच्चाहरू चाहिँ 7:30 बजे हिँड्नु पर्यो भने त्यहाँ बच्चाहरू डराएर हिँड्नु पर्ने छ। अब यो कुरो चाहिँ अब मैले फेरि यो कुरो राखौँ कि नराखौँ, वडा अध्यक्षलाई र श्री शिव सरलाई पनि मैले यहाँ देखेको छु, सरलाई पनि भनेको हो। त्यो एउटा खाल्टो छ, त्यो हजुरहरूले धरा थाप्नु भएको हो कि के हो? यो धरा थाप्नु भएको हो भने दुईटा बच्चा परिसके, अब कतिवटा बच्चा खोज्नु भएको तपाईँहरूले? यो हजुरहरूले भनिदिनुहोस्। दुईटा बच्चा परिसके मेरो आँखाले देखेको होइन। अनि दोस्रो कुरा, वडा दर्पण यो के को लागि छाप्नु भएको हो? यसको संयोजक को हुनुहुन्छ? के को लागि छाप्नु भएको? यसमा पोहोर हामीले लाखे नाच कार्यक्रम, पहिलो लाखे नाच प्रदर्शन कार्यक्रम गऱ्यौँ।
यो सांस्कृतिक कार्यक्रम हो, कुनै व्यक्तिको पेवा होइन। वडा नम्बर 5 को एउटा गौरवमय कार्यक्रम थियो लाखे नाच कार्यक्रम। यसमा कुनै पनि एउटा लाखे कार्यक्रमको एउटा फोटो छैन। एउटा के छ यहाँ, 63 वर्षको महिलाले नागरिकता पाउनुभयो भनेर रङ्गिन पेजमा एउटा यहाँ राख्नुभएको छ। यो के को लागि राख्नुभयो? यसको उदाहरण पनि पाउँ है।
विमलजी, हजुरले यो खाल्डोमा दुईटा बच्चा परे भन्नुभयो, कुन ठाउँको कुरा गर्नुभयो?
यो मालेपाटनको गोल चौतारा जाने बाटो 12 स्कुलबाट, यो चाहिँ शिव सरले पनि देख्नु भएको छ र वडा अध्यक्षको स्वयं घर जाने बाटो हो।
हजुर,
अहिले चाहिँ त्यहाँ 1 फिट जति खाली छोडेर फेरि राखिएको छ। त्यो पुरा पूर्ण किन सकिएन? मैले उहाँहरूलाई के भनेको छु, एउटा फलामको च्याम्बर बनाऊ, हलुका हुन्छ, त्यो गरुङ्गो भएको कारणले हलुका हुन्छ भनेर फलामको च्याम्बर बनाउनलाई मैले सुझाव पनि दिएको छु। अनि तेस्रो कुरा, जुन यो खेल मैदानमा हाम्रो अहिले बनिरहेको संरचना यो के को लागि हो? मैले सुन्नमा आएको छ भलिबल खेलको लागि। म कुनै एउटा खेलको विशेषज्ञ होइन, मैले प्रश्न मात्र उठाएको छु। यो खेल के को लागि, यो मैदान के को लागि बन्दैछ? यो अहिले बनेको प्याराफिट यो ट्रेनिङको लागि मात्र हो कि अब भलिबलको लागि दर्शक पनि बसेर हेर्न मिल्ने हो कि हाम्रो आउटडोर ब्याडमिन्टन भएको हुनाले इन्डोर ब्याडमिन्टन बनाउन खोज्नु भएको हो? यो चाहिँ अब उहाँहरूले मलाई खुलस्त बताइदिनु होला। मसँग प्रश्न धेरै थिए, तर मैले अहिले यो 3टा प्रश्न राखेँ। र मालेपाटन चौरलाई चाहिँ एकदम अव्यवस्थित भएको छ, यो दुर्व्यसनी भइरहेको छ, यसमा चाहिँ हजुरहरूको ध्यान जाओस्।
हस् हस्, thank you, thank you. म यहाँहरूलाई एकचोटि ध्यान आकर्षण गर्न चाहने, कृपया सुन्नु त, पालो सबैको आउँछ। तपाईँहरूलाई दिन्न, माइक पाउनु नबोल्न भनेकै छैन, कृपया धैर्य धारण गर्नुहोला। मैले अगाडि पनि भनेको थिएँ, आचार संहिताको पूर्ण पालना गर्ने कर्तव्य तपाईँहरू सबैको छ। त्यसले गर्दा हल्ला नगरिदिनु होला कृपया। सहजकर्तामा सबै अधिकार निहित भएको हुँदा म भन्छु, तपाईँहरूको पालो आउँछ, तपाईँहरूलाई बोल्न दिनु भनेकै छैन, किन हतार गर्नुहुन्छ? धैर्य हुन सिक्नुहोस् है। धन्यवाद। ल, उहाँको प्रश्न ल्याउँ,
नमस्कार, म रमेश कुमार श्रेष्ठ।
माइक अफ छ होला।
नमस्कार, म रमेश कुमार श्रेष्ठ। मेरो घर चाहिँ गहन मार्ग 0 किलोमिटर। यो दुर्घटना न्यूनीकरणको लागि ट्राफिक लाइट अति महत्त्व हुन्छ। यो 0 किलोमिटरमा चाहिँ ट्राफिक लाइट बिग्रेको धेरै भइसक्यो। नगरपालिका पनि नजिकै छ। यो नगरपालिकाले यो विषयमा के गरिरहेको छ, यो सम्बन्धमा मैले त्यो प्रश्न अध्यक्षज्यूसँग सोध्नु खोजेँ। अनि धेरै समय म चाहिँ विदेशमा थिएँ, बाहिरबाट आएको 8-9 महिना जति भयो। हुन त हाम्रो चाहिँ विमलजीले कुरा उठाइसक्नुभयो। त्यहाँ मेरो चोकमा पनि धेरै ठाउँमा बत्ती बिग्रेको छ। अब भन्न आउनु पर्यो भने भन्न आउनु पर्ला, नभए तपाईँहरूले चाहिँ यताउता चाहिँ निरीक्षण पनि गर्नु पर्यो। तपाईँहरूले चाहिँ वडामा एकचोटि पटक चाहिँ वडा सदस्यहरू गएर कहाँ बत्ती बलेको छ त्यो सोमा पनि हेर्नु, किन चोरीको घटनाहरू ग्याङ फाइट गर्नुहुन्छ। मेरो घर अगाडि पनि धेरै अगाडि ग्याङ फाइट भयो धेरै गएको एक दुई महिनामा, तर बत्ती छैन त्यहाँ। यति कसले कसले कसलाई पिट्यो ऊ केही देखिन्न। त्यही भएर चाहिँ तपाईँहरूले बत्तीको लागि पनि यसो व्यवस्था गर्नु पऱ्यो। उहाँले भनिसक्नु भएको छ। ट्राफिक लाइट पनि अति महत्त्वपूर्ण छ 0 किलोमिटरमा, त्यसको लागि पनि तपाईँहरूले चाहिँ छिटो ध्यान दिनु।
हस्, धन्यवाद।
ल हस्।
हामीले वडाबाट गरेका भएका काम कुराहरूको त्यसको परीक्षण गर्ने हो। तपाईँको विचार कस्तो लाग्यो, तपाईँले त्यस विषयमा तपाईँको विचार कस्तो आयो भनेर वडाले बुझ्ने कुरा हो। आज सम्भवतः मलाई लाग्दैन हाम्रो आयोजकले पनि यो कुरा प्रस्ताइदिनु भएन, अध्यक्षज्यूहरूले पनि भनिदिनु भएन। सार्वजनिक सुनवाईको अर्थ आबमा भएका वडाबाट गरेका काम कुराहरूको समीक्षा तपाईँको विचारमा कस्तो लाग्यो त्यस विषयमा हो हामीले प्रश्न गर्ने, योजनाको बारेमा कुरा गर्ने होइन। आगामी योजना त हामीले वडाले भेला गर्छ, भेला बोलाउँछ, यसरी नै बोलाउनु पर्छ यदि लोकतान्त्रिक पद्धतिमा चल्ने हो भने। होइन भने कोठा कोठामा बसेर बन्छ। माफ गरिदिनु होला, मैले तितो कुरा पहिले सुरुमै सम्प्रेषण गरेँ। अब म मेरो विषयमा जान्छु है। मेरो पहिला वडालाई नै प्रश्न। अब यो सार्वजनिक सुनवाई भनेको छ, अब यहाँ मैले त वडालाई भन्नुपर्ने भयो, योजनाकोहरूको कुरा पनि आए, उहाँहरूको सबै त्यस्तै भाषा आएको छ, मैले पनि त्यही अनुसार निवेदन गरेँ। अब यो वडाका आर्थिक कार्यक्रमहरूको बजेटको हिसाब किताब लेखाको अडिट हुँदैन मित्रहरू। थियो कुन शीर्षकमा कति रकम खर्च भयो र त्यसको आय व्यय के हो? उहाँले अघि घोषणापत्रको कुरा गर्दै गर्दा मैले पनि यो वडाको घोषणापत्र मेरा धेरै साथीहरूको पढेको थिएँ। ती घोषणापत्रमा तिनै कुरा थिए, सार्वजनिक गर्छु भन्ने कुरा। खै मेरो आँखा नपुगेको हो, प्लिज मलाई एक दुःख यति देखाइदिएर चाहिँ त्यो उ गरिदिनु भए म आभारी हुने थिएँ। नम्बर 1। नम्बर 2, अघिल्लो वर्ष पनि मैले सूचनामा किन यो कन्जुसाइ गर्नुहुन्छ अध्यक्षज्यू भने, अध्यक्षज्यूलाई पनि भने, म सचिवज्यूलाई पनि भने, वडामा आएर भेटेर भने, यसपटक भने माफ गर्नु होला, मलाई चाहिँ यसपटक भने एक हप्ता अगाडि खबर गर्नुभएको थियो है यो कार्यक्रमको लागि। तर यो बिचमा म पनि यो वडाको रनरअप हुँ, एउटा प्रत्याशी थिएँ। मैले पनि केही मेरा शुभचिन्तकहरूको मैले उहाँहरूलाई पनि मैले जवाफ दिनुपर्ने हुन्छ। त्यस विषयमा खै मलाई उहाँहरूले एउटा कुनै कार्यक्रम तर्जुमा गर्दा होस् वा कुनै कार्यक्रम यो कार्यान्वयन गर्दा उहाँले प्रतिपक्ष भन्ने सम्झनु पर्दैन के? उहाँ लोकतान्त्रिक पद्धतिमा काम गर्दै हुनुहुन्छ कि कुन शासन प्रणालीमा काम गर्दै हुनुहुन्छ? कृपया झर्को नमानिकन, पूर्वाग्रही नभइदिकन मेरो क्वेसनको शालीन तरिकाले उत्तर म पाउने म आशामा छु। नम्बर 3, अर्को मलाई दुःख लाग्दो कुरा, स्थानीय निकायको स्थानीय सरकार भनेको स्थानीय सरकार धेरै काम कुराहरू गर्न सम्पन्न छ, सर्वशक्तिमान छ स्थानीय निकायको स्थानीय निकायबाट। तर यहाँ दुःखको कुरा कस्तो दुःखको कुरा छ भन्दाखेरि काम सम्पन्न भएपछि सामाजिक सञ्जालमा फलानु ठाउँमा फलानु काम गरियो भनेर रिबन काटेको, शिलान्यास गरेको मात्र पोस्टिङ हुन्छ। आर्थिक लेखाजोखाको त्यो हिसाब राख्ने हिम्मत छ? ल राखेर देखाउनुहोस् अबदेखि। यो तपाईँको प्रतिपक्षको एउटा प्रत्याशीले भनेको यो तपाईँलाई भनेर सम्झिनु होला। म धेरै माथि पनि म जान्न, दुःखका साथ मैले मात्र निवेदन गरेको साथी मेरा मित्र हुनुहुन्छ, म यहाँ सबै मेरो आदरणीय मेरो दाजुभाइ दिदीबहिनी भएको हुनाले मैले यो भन्नै पर्ने भएको हुनाले मैले भोलि मेरालाई पनि मैले यही वडामा भोलि म डुलेँ भने तैँले के गरिस्, तैँले के गरेर बसिस् भन्ने कुराको जवाब दिनुपर्ने भएको हुनाले मैले यो हजुरहरूलाई सबैका माझ निवेदन गरेको है। अब तेस्रो नम्बर,
चौथो होला।
म मित्र, म सानो एक मिनट समय बढी लिएँ भने मलाई माफ गरिदिनु होला है।
हजुर भन्नु।
यो क्वेसन, यो मेरो जिज्ञासा आदरणीय अध्यक्षज्यूलाई सहित यस वडामा खटिए आउनुभएका नेपाल सरकारका कर्मचारी सचिवज्यूलाई पनि संयुक्त रूपमा छ है। तपाईँहरूले योजना कार्यान्वयन गर्नुहुन्छ, कहाँ बसेर गर्नुहुन्छ, कस्तो योजना तयार गर्नुहुन्छ, कतिमा गर्नुहुन्छ, कहाँनिर गर्नुहुन्छ, कुन दिन गर्नुहुन्छ, के तपाईँहरूलाई प्रतिपक्ष राख्नुपर्छ भने थाहा छैन? प्रतिपक्ष बिनाको योजना कार्यान्वयन हुन्छ लोकतान्त्रिक प्रणालीमा? किन गर्नु भएन यसको जवाब? किन आजसम्म यो प्र्याक्टिसमा रहनु भएन? तपाईँहरूलाई मैले पटक पटक भनेको छु कि तपाईँहरू एक्लैले चलाउने हो होइन भने तपाईँले गरेको कार्यक्रमको कुरा सुनाउन खोज्नुभएको यहाँ, यसको पनि जवाब चाहियो। अर्को कुरा, टोल टोलमा हुने कार्यक्रम होस् वा विकास निर्माणका आयोजनाहरू कस कसलाई सूचना दिनुभएको छ? यो वडामा म पनि वडा हाँक्न आउँछु, म पनि यो जनताको सेवा गर्छु भनेर आउने धेरै आकाङ्क्षीहरू हुनुहुन्थ्यो, धेरै राजनीतिक दलबाट हुनुहुन्थ्यो, कोही स्वतन्त्र हुनुहुन्थ्यो होला, कोही कहाँ कहाँ कहाँबाट हुनुहुन्थ्यो, सबै धेरैजना म पनि सेवा गर्छु भनेर आउनुभएको थियो। के उहाँहरूलाई तपाईँले मैले यसो गरेको छु, यहाँनिर गर्दैछु, यो दिन गर्दैछु, तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूका विचार भावना के छन् भनेर तपाईँहरूलाई समेट्न पर्छ भन्ने त्यति पनि भएन। यदि तपाईँहरू बिर्सिनु भएको हो भने किन बिर्सिनु भएको त्यसको जवाब चाहियो। म प्रश्न राख्छु, मेरो पीडा यहाँहरूको अगाडि बान्त गरे शान्त हुन्छ भनेर मैले त्यो एउटा राख्ने एउटा जमर्को गरेँ। हेर्नुहोस् त, यत्रो विशाल, आहा कति सुन्दर वडा बन्यो, मेरो लागि पनि गौरवको कुरा हो। यत्रो वडा बन्यो, मलाई एक दिन थाहा छैन, एउटा कुनै कुराको थाहा छैन। तर जेसुकै होस्, ऊ छातीभित्र मुटुभित्र ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै मेरो वडामा त बन्यो। मलाई कतिले सोध्नुहुन्छ त गइनस्, तेरो महानगरको मेयर आएको थियो, त जान पर्दैन थियो, त देखिन पर्दैन थियो। त्यो पीडा कसले बुझिदिने? ऊ आज त्यही भएर मैले तपाईँहरूको अगाडि बान्त गरेर शान्त हुन्छ भनेर मैले तपाईँहरूको अगाडि मेरो पीडा पोखेको। मलाई थिएन जानकारी, म नि आउँथेँ। यो मेरो वडाको यत्रो हेर्नुहोस् त, यो त गौरवको कुरा हो। यस कुरालाई धन्यवाद पनि दिन्छु काम सम्पन्न गरेकोमा, तर यत्रो महत्त्वपूर्ण कुरामा पनि बिर्सिने तपाईँको त्यो सोच, साथी सरी, के गर्ने, मनले त माया गर्छु तर सिस्टमले प्रणालीले माया मान्नु रहन्छ, त्यही अनुसार लिइदिनु होला प्लिज। खै त्यसको ब्यालेन्स सिटमा आएको आउनु पर्दैन, यो त ठुलो रकममा बनेको छ। खैर यति आहा, यति शीतल आहा, एकजनालाई त्यो चाहिँ कुरा छैन। त्यसमा राखिदिनुहोस्, आउनुहोस्, वडामा खुल्ला किताब छ, वडामा यो तपाईँले त एक पानाको यो जोलले भाइ त्यो एकजना मेरो मित्र भाइले चाहिँ प्रश्न राख्नुभयो, यो वडा दर्पणमा नि कति कुरा अटाउन सक्ने थियो। ऊ उहाँले भने जस्तै त्यत्रो कार्यक्रमको एउटा फोटो भएन, यहाँ धेरै फोटाहरू रङ्गीन फोटाहरू छन् उद्घाटन भएका र रिबन काटेका। एउटा ब्यालेन्स सिटको देखाउनुहोस् त, अहिले कसैले देखाउन सक्दैन, पुरस्कार दिन्छु यही।
हुन्छ हुन्छ सर, छोटा।
अब एकछिन, अब एक मिनट। अब के भन्दाखेरि वडामा जति पनि कार्यक्रम हुन्छन्, यहाँहरू कतिजना आमा समूहमा हुनुहुन्छ, कतिपय टोल विकासमा हुनुहुन्छ, कति एउटा कुनै समूहमा हुनुहुन्छ है, उहाँहरूले ध्यान दिएर सुन्नु होला, मैले गहिरो कुरा गर्दैछु। तपाईँहरूलाई वडाको कस्तो कस्तो कार्यक्रममा तपाईँहरूलाई बोलाइएको छ त्यो पनि सजिएर ख्याल गर्नुभएको छ कस्तो दिनमा, जति बेला यहाँ उपस्थिति चाहिन्छ, जति बेला यहाँ कार्यक्रममा स्वागत गर्नुपर्छ, त्यो दिन तपाईँहरूलाई फलाना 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 तपाईँहरू अनिवार्य उपस्थिति भएर आउनुहोस् भनेर चिठी काटिएको छ। तपाईँहरूलाई दिने सेवा सुविधा कुन दिनुभएको छ? दिनुभएको छ? अघि भर्खरै एउटा यहाँ महिला दिदीबहिनीको मैले कुरा सुने, त्यो एउटा सिप विकासको के तालिम केन्द्रको के कुरा गर्न खोजे अरे, अनि पहिला बोलाइयो अरे, पछि त त्यसले पैसा माग्यो अरे। अप्ठ्यारो लागेन तपाईँहरूलाई यस्तो कुरा बोल्दा? कार्यक्रममा त्यति उदारता देखाउन सक्नु भएन। त्यो सक्नुहोस्। आगामी दिनमा तपाईँहरूलाई मैले अहिले धेरै कुराहरू तिता कुराहरू निवेदन गरेँ। साथीहरू, यो एकदम मन लाग्छ, राम्रै कुरा हो जस्तो लाग्छ। मेरो ब्रह्मले ठिकै ठानेर मैले निवेदन गरेको हो, अर्को अर्थबाट अर्थाउन नपाई।
यो विषयमा यहाँलाई पनि पक्कै थाहा छ होला, महानगरपालिकाका प्रत्येक योजना कार्यान्वयन हुँदा ती योजनाको उपभोक्ता समिति मार्फत कार्यान्वयन हुन्छ भने उपभोक्ता समिति त्यो टोलका सबै बोलाइन्छ र त्यहाँ एकजना जनप्रतिनिधि हुनुहुन्छ, त्यो मार्फत उपभोक्ता समिति गठन हुन्छ, उहाँहरूले योजना कार्यान्वयन गर्नुहुन्छ। र योजना समापन भएपछि वडा कार्यालयमा भुक्तान लिन आउँदाखेरि उहाँहरूले सार्वजनिक परीक्षण भनेको त्यसमा कति आम्दानी भयो, कति खर्च भयो भन्ने कुराको आफ्ना जो जो त्यो टोलमा हुनुहुन्छ, समिति मात्रै होइन टोलका अन्य मानिसहरू, ती सबैको बिचमा उहाँहरूले चाहिँ त्यो सार्वजनिक परीक्षण गरेर आउनुपर्छ। उहाँहरू वडा कार्यालयमा भुक्तान लिन आउँदा सबैजनाको उपस्थिति र त्यो यति आम्दानी भयो, यति खर्च भयो भन्ने कुरा यहाँ पेस गरेको आधारमा मात्रै भुक्तानी हुन्छ कार्यान्वयनको चरणमा। अर्को कार्यान्वयन भएर सकिसकेपछि एक आर्थिक वर्षका योजनाको कार्यान्वयन सकिएपछि त्यसको अडिट गर्ने सरकारी प्रक्रिया के हुन्छ भन्दा एउटा महानगरपालिकाको आन्तरिक लेखा परीक्षण शाखा भन्ने हुन्छ। त्यो आन्तरिक लेखा परीक्षण शाखाले प्रत्येक चौमासिकमा वडा कार्यालयमा आएर वडा कार्यालयका स्रष्टाहरू हेरेर त्यहाँ भएका रुजु बेरुजु के छन् ती कुराहरू उहाँहरूले टिपेर लानुहुन्छ। अर्को कुरा उहाँहरूले अन्तिममा सबै त्यो तिनवटै चौमासिकको सम्पूर्ण योजना कार्यान्वयनको अवस्था हेरिसकेपछि फाइनल रिपोर्ट दिनुहुन्छ, जुन रिपोर्ट हाम्रो महानगरपालिकाको वेबसाइटमा सार्वजनिक पनि गरिन्छ। अर्को कुरा आन्तरिक लेखा परीक्षण सकिएपछि त्यो आन्तरिक लेखा परीक्षण भनेको महानगरभित्रकै कर्मचारी हुन्छ, यहाँहरूले बुझ्नु पर्यो। त्यो भएर त्यहाँभित्र पनि अब के छ भन्ने कुरा त प्रश्न नआउन सक्छ।